नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म बर्दघाटमा छु र आज भने फेरि पनि म दाउनेतर्फ लाग्दैछु। दाउनेको पुरै अवस्था देखाउनेछु, पछिल्लो अवस्था। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले भने पानी पर्दैछ र दाउनेको दृश्य देखाउनेतर्फ म लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आजको अवस्था के छ, कसो छ दाउनेको। र गाडी अहिलेसम्म चाहिँ यो बर्दघाटसम्म आइपुग्दा गाडी निर्बाध रूपमा चलिरहेको छ। अब दाउनेतर्फ लागेपछि त्यहाँको अवस्था के छ त त्यो पनि म देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले म बर्दघाटको यो चेकिङ पोस्टमा आइसकेँ। सर नमस्कार, आराम हुनुहुन्छ? ल ल ल। म चाहिँ अब उकालो लाग्दैछु यस मोडतर्फ। यो हो यस मोड। यति बेला म यस मोडमा छु। बर्दघाटको उकालो, दाउनेको ओह्रालो, यस मोड। र पानी पर्दैछ, सिमसिमे पानी कतै बेसरी परिरहेको छ, कतै भने एकदम कम पानी पर्दैछ। र म तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै चाहिँ अगाडि बढ्दैछु। अहिले दाउनेको पछिल्लो अवस्था हो। यहाँ करिब करिब चाहिँ 4 किलोमिटर चाहिँ पिच छ बर्दघाटबाट त्यता 4 किलोमिटर, खुर्साने पुलसम्म चाहिँ 4 किलोमिटर पिच चाहिँ पिच 3 लेनको यात्रा गर्न सजिलै सकिन्छ। त्यसपछि बल्ल अनि गाह्रो गाह्रै गाह्रो अवस्था दाउनेको आउँछ। ए भीषण ठुलो पानी परिरहेछ, अगाडि मैले देखिरहेको छु पानी चाहिँ ठुलै परेछ। पानी पर्दा नि काम हुँदैछ होइन त? काम गर्नै पर्यो। अहिले भने ठ्याक्कै म दाउनेतर्फ लाग्दैछु र दाउनेमा निकै पानी पर्दैछ है। ठुलो पानी, भीषण पानीले अब सडकै सडक बाढी आउने भयो। निश्चित छ, निश्चित छ। दाउनेको खुर्साने पुल आइयो, खुर्साने पुल। अब यो खुर्साने पुलमा आहा ल यहाँ 3 लेनको आरसीसी ढलानको सडकमा यात्रा गर्दैछु र पानी चाहिँ पर्दैछ है, पुरै पानी परेर सब क्यामेराको स्क्रिनमा पनि के के देखिएछ थाहा छैन है। ल यहाँ चाहिँ खुर्साने पुल मैले क्रस गर्दैछु, अगाडि बढ्दैछु। यहाँनिरबाट अब आरसीसी ढलान फेरि यता नि हुँदैछ है, बन्दैछ। गाडीको लाम लागेको छ, साना गाडीहरू उताबाट आउँदैछन्, यताबाट ट्रक जाँदैछ अनि पानी पर्दैछ हेर्नु। ल यहाँ आरसीसी ढलान चाहिँ देख्न सक्नुहुन्छ है। अहिले यो लेटेस्ट काम भइरहेको छ। पानी पर्दा नि यता कतै कतै काम चाहिँ भइरहेको देख्न सकिन्छ। पछिल्लो अवस्था दाउनेको पछिल्लो अवस्था। ल अब यहाँ यो साइडमा पनि आरसीसी ढलान हुने भयो भने बल्ल इजी सहज हुन्छ। लगभग यहाँ चाहिँ 400 मिटर जति बनेको रहेछ है, 400 मिटर जति। यहाँ चाहिँ आरसीसी ढलान भइसकेको अवस्था हो एक साइडमा। अब अर्को साइडमा त हुनै बाँकी छ, यता पनि गर्ने होला। यो चाहिँ खास गरी जहाँ जहाँ उकालो छ, जहाँ जहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, ओह्रालो छ, त्यस त्यस ठाउँमा चाहिँ आरसीसी ढलान हुँदै गरेको रहेछ भन्ने कुरा बुझियो। यहाँ चाहिँ सबभन्दा बढी यो माथिको भाग खसिरहेको अवस्था हो। यहाँ पहिला पनि खसिथ्यो र अहिले पनि त्यहाँनिर चाहिँ खसेको चाहिँ देखिएछ है। यो भाग चाहिँ एकदम गलेर, पानीले गलेर चाहिँ खसिरहेको छ यो भागी, बिस्तारै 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 खस्दैछ हेर्नुहोस् यो। अनि यता अब यता चाहिँ सडकै सडक पानी बग्दैछ है। ए यता पनि आरसीसी ढलान हुँदैछ। ओ my God, के गर्ने हो, के गर्ने हो। आउनु आउनु। यता पनि आरसीसी ढलानको लागि काम कुरो हुँदै रहेछ। अब यता चाहिँ हिलो उठ्न थाल्यो, हिलो हेर्नुहोस् त, हिलो, ओहो हिलो हिलो, यो दाउनेको हिलो भन्नु पर्यो, यो दाउनेको हिलो है, दाउनेको हिलो। अब हिलो हिलै जानु पर्यो, अब हिलो हिलो लौ न लौ हो, साइड पाउँछ कि पाउँदैन। यो गाडी फेरि जान नसकेर यहीँ अड्किरहेको रहेछ। लौ जा लौ जा, यस्तो त छ हो। यो आरसीसी ढलान भइरहेको ठाउँमा चाहिँ अहिले गाह्रो साँगुरो भएर चाहिँ जाम हुने कारण चाहिँ हो है, अरू चाहिँ कारण छैन। तर आज अहिले यहाँसम्म आइसक्दा मैले कतै पनि जाम देखिनँ, त्यही पनि अब अगाडि आहा जाँदैछु, चिप्लिँदैछ। ल आज फर्कियो, हजुर फर्कियो। अब अगाडि दाउनेसम्म जुन बजार भाग छ, बजारको एरिया, त्यहाँसम्म देखाउँछु। यहाँ हेर्नुहोस् त, आरसीसी ढलान हुँदैछ है, यहाँ पनि आरसीसी ढलान हुँदैछ। अब यहाँ पानी पर्ने बित्तिकै पुरै यो सडकै सडक खोलै खोला भएको जस्तो हुन्छ है। फेरि यो चाहिँ एउटा विशेषता नै बन्यो, किनकि नाला छैन, साइडबाट जाँदैन, अनि सडक चाहिँ गहिरो छ, अनि पानीले चाहिँ बाटो बनाएको छ। यो चाहिँ दाउनेको पश्चिम साइड। अब पश्चिम साइडमा चाहिँ देखिएको अवस्था नि, पानी बग्दैछ खोला भएर सडकमा। पानी जाओस् पनि कता, पानी बग्ने ठाउँ पनि यही हो, गाडी चल्ने ठाउँ यही हो।
ल यहाँ चाहिँ यसरी पानी बग्दैछ, दाउनेको खोला बग्यो, सडकै सडक खोला बग्यो। ओहो ओहो ओहो, बाटो रहेनछ यताबाट। ल म चाहिँ यताबाट आएँ। के छ है यता, यता पनि आरसिसी ढलान गरेछ है। त्यता अगाडि पुल छ, पुलको ठ्याक्कै यतापट्टि चाहिँ अलिअलि थोरै चाहिँ आरसिसी ढलान छ यहाँ यसरी। आज दिनभरि जसो पानी पर्यो दाउनेमा, हेर्नुहोस् अहिलेसम्म चाहिँ जाम साम अप्ठ्यारो कहीँ पनि भएको छैन है, कहीँ पनि छैन। अब अगाडि चाहिँ के छ त्यो चाहिँ थाहा छैन। ल अब भने दाउनेको मध्य मध्य भागतिर उकालो लाग्दैछु। यहाँ त एकताका त निकै ठुलो पानी परेको थियो, पुरै यो उसबाट पर्खालबाट पानी झरिरहेको थियो। त्यस्तो पनि दिन आयो बेसरी पानी परेर। ल उताबाट भने बादल कुहिरो, जाडोको दिन जस्तो कुहिरो मडारिँदै आइरहेछ, पानी परेर यस्तो हालत बनाएको छ। ओहो हिलो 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 छेप्ने भयो, छेप्ने भयो हिलो। ल यहाँ फेरि निकै अप्ठ्यारो थियो, अहिले चाहिँ अलिक पुरेर ठिकठाक बनाएर छ। ल दाउनेको 3 लेनको आरसिसी ढलान भएको सडक आइयो, हेर्नुहोस् यहाँ 200 मिटर जति छ है, 200 मिटर जति, 200 मिटर जति आरसिसी ढलान भएको दाउनेको सडक पिच। पानी पर्यो, पानी दर्केर पर्यो हो पानी त। लौ जा अब बर्बाद बनायो, निकै ठुलो पानी आयो पो।
दाउनेमा त अब चिप्लिने भयो, बाटो चिप्लिने भयो। के गर्नु, एक्लै एक्लै हल्ला गर्दै आउँदैछु। जे होस् आज चाहिँ त्यति खासै अहिलेसम्म यहाँ आइपुग्दा कतै कहीँ पनि अवरुद्ध, सडक अवरुद्ध भएको देखिएन। गाडीहरू चलिरहेका छन् मजाले। हेर्नुहोस् यो सुनसान छ। अब दाउने बजार आइपुग्नै लाग्यो म, अँध्यारोले ढपक्कै हुन लाग्यो। लु जा, दिउँसै रात परे जस्तै भयो त हो दिन त। ल हेर्नुहोस्, एहे अझै आइपुगेको रहेनछ है दाउने बजार। दाउने बजार आउन अझै बाँकी छ। ल यो हेर्नु खोला बगेको, दाउनेमा पानी परेपछि यस्तो खोला बगेको बगे हुन्छ है। खोलै खोला जानुपर्छ। ओहो ओहो ओहो, फेरि यहाँ हिलो, फेरि यहाँ झमक्कै रात परे जस्तो भयो त हौ। हेर्नुहोस् त, रात पर्यो रात पर्यो दाउनेमा, दिउँसै रात पर्यो। कति बेला आउँछ है, कति बेला आउँछ दाउने। ल रात पर्यो, पुरै बत्ती बालेर आउनु पर्यो त, बत्ती बालेर के गर्नु। दिउँसै रात पर्यो फेरि। होइन यो दाउनेको पूर्वी साइडमा हो क्या रात परेको दिउँसै, पश्चिम साइडतिर त थिएन। हस् त आजलाई भिडियोको अन्त्य गर्न चाहन्छु। दाउने बजारसम्म आइपुगेँ। अब यहाँबाट फेरि अर्को एपिसोड म जोड्छु, भिडियोलाई हेर्दै गर्नुहोला। घनघोर पानी पर्दैछ, पुरै अँध्यारो भएर है, केही पनि देखिएन। लु जा,